भिडियो हेर्न आउनु भएकोमा धन्यवाद। म एउटा गाउँको साधारण किसानको छोरा। मेरो युट्युबर बन्ने सपनाले मलाई कहाँदेखि कहाँ पुर्यायो, भिडियोमा तपाईँहरू आफैले बुझ्न सक्नुहुनेछ। अब भिडियोलाई सुरु गरौँ है त।
गेमरमा 11.7 मिलियन सब्सक्राइबर रहेका छन्। अब सर्जुको युट्युबबाट हुने आम्दानीको कुरा गर्नुपर्दा उनले कुनै महिनामा 70 लाख कमाएको पनि तथ्याङ्क देख्न सकिन्छ। सर्जु नेपालका सबैभन्दा धेरै पैसा कमाउने युट्युबर मध्ये एक हुन्।
वाह यार, अब म नि युट्युबर बन्छु, म पनि युट्युबर बन्छु आजदेखि, म पनि युट्युबर बन्छु।
महिनामा 70 लाख कमाएको पनि, महिनामा 70 लाख कमाएको पनि नेपालका सबैभन्दा धेरै पैसा कमाउने युट्युबर।
ओइ केटा सुन्न।
किन, के भयो?
अब त तेरो दाइ पनि युट्युबर बन्ने हो, बुझिस्? त्यहाँबाट त पैसा त माला माल माला माल, लाखौँ करोडौँ तेरो दाइको नि गाडी हुन्छ, घर हुन्छ, बुझिस् नि?
त जस्तो युट्युबर बन्ने त कति छ कति छ नेपालमा, तर छैन।
भाइ। तेरो दाइले खतरा खतरा भिडियो बनाउँछ नि त, त्यो अरूले जस्तो त्यो गाए गुए त्यो भिडियो बनाउँदैन नि त। तेरो दाइले खतरा खतरा भिडियो बनाउँछ, त्यहाँबाट त माला माल, बुझिस्? तँलाई नि एउटा बाइक गिफ्ट दिउँला ल।
अच्छा।
इस।
हो ल, हेर हेर, अबको एक वर्षभित्र हेर तेरो दाइले कति दुईवटा गाडी किन्छ, बुझिस्? Hello guys, welcome to my vlog. मेरो पहिलो भ्लगमा स्वागत छ तपाईँहरूलाई होइन। म चाहिँ आज यस्तो यस्तो भिडियो बनाउन जाँदैछु। मेरो यो फर्स्ट भ्लग हो होइन। मेरो फर्स्ट भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ र मेरो भिडियो हेरेर तपाईँहरूले एकदम लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै जानु होला। त्यहाँबाट म तपाईँहरूले एकदम म आफूले आफूलाई भाग्यमानी ठान्छु, बुझ्नुभयो नि? अनि मेरो गाउँ ठाउँ यस्तो रहेको छ साथीहरू होइन, देख्न सक्नुहुन्छ स्टक्क। मेरो यस्तो राम्रो राम्रो गाउँमा तपाईँहरू पनि घुम्न आउनु होला। अब त यो भिडियो हालेपछि त मालामाल। यो भिडियो अब अपलोड गर्छु होइन। अपलोड भयो अब। ए सुन काले, तेरो दाइको युट्युबमा भिडियो आएको छ, हेरै गएर ल। ल ल ल। सेते सुन त, तेरो दाइको युट्युबमा भिडियो आएको छ है, गएर हेर ल। सेयर सब्सक्राइब पनि गरिदे है तेरो दाइको, फेरि त्यहाँ हेर नि ल। हेरेर एकदम अरू तेरो त्यो 50जना 500जना साथीहरूलाई ट्याग गरेर त्यो सेयर गरिदे ल। ल ल ल ल ल ल केटा ल ल। त्यो भिडियोमा आज 1K views पुग्यो भने, 1 मिलियन भ्युज पुग्यो भने तिमीहरूलाई मेरो तर्फबाट पार्टी, दारू पार्टी हुन्छ पुरा ल, चिन्ता नगर ल।
ओइ सेते सुन न, यो मुजी च्यान्टेको नि युट्युबमा भिडियो आएको छ त।
ए त्यो मुजीको भिडियो कसले हेर्छ? कसैले नै हेर्दैन।
जम्मा एक भ्युज आएको छ, त्यही पनि त्यही मुजीले हेरेको होला।
ओइ मुजी, तैँले दाइको भिडियो हेर्ने गरेछ?
छैन।
भरे गएर त्यहाँ युट्युबमा च्यान्टे युट्युब च्यानलमा गएर हेर्ने ल।
हुन्छ हस्।
त्यहाँबाट युट्युब च्यानलमा गएर हेर्ने अनि त्यहाँबाट 50जना साथीहरूले सेयर गर्ने, बुझिस् नि?
हस् दाइ।
दाइको कुरा मान्ने नमान्ने?
मान्ने।
गुड। ओइ सेते सुन्न, आज तर म मिलेर एउटा खतरा भिडियो बनाएर हाल्नुपर्छ युट्युबमा, आइज ल, छिटो आइज है केटा, फेरि तैँले कुटा खाला नि भाइ। आइस केटा।
दाइ, आएँ।
अब तर म मिलेर खतरा भिडियो बनाउनु छ ल।
हुन्छ।
त्यो हिजो अस्ति भिडियो बनाएको त्यसमा त एक भ्युज मात्र छ, त्यही पनि मैले हेरे मात्र रहेछ यार। कस्तो यार, अब खतरा भिडियो बनाउने, अब पनि चलेन भने चाहिँ युट्युबै ब्यान गरिदिन्छु, बुझिस् नि? तेरो दाइले चिनेको छ नि?
छ।
हे शङ्कर हो मेरो नाम, शङ्कर।
अच्छा।
साथीहरूको लागि यो हात सलाम छ भने दुश्मनको लागि यो हात फलाम छ, बुझि? अब यो भिडियो अपलोड गरेपछि त कस्तो भाइरल नहोला। नेटवर्क नै आउँदैन यार। भिडियो अपलोड भयो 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 भयो, उन्नाइस सय सय भयो। ओ केटा, दाइको फेरि अर्को भिडियो आएको छ है। अस्तिको भिडियो त तिमीहरूले हेरेन छ नि। तिमीहरूको घरमा आएर सिस्नो पानी, चाकमा सिस्नो पानी हान्नुपर्छ के हो? भिडियो हेर्दैन त यार तिमीहरू। ओए तिम्रो घरमा मेरो भिडियो हेर्ने गरेको छ छैन बाबु? भन त, यता हेर त, बाबुलाई भरे गएर भिडियो हेर भन ल। ल अनि अस्तिको पटकमा भिडियो हेरेन छस् होइन? अब त्यही भिडियो हेर्ने गर, बुझिस् न? यहाँ हेर, यहाँ हेर होइन, मोबाइल निकाल, मोबाइल निकाल, तेरो मोबाइल निकाल। यहाँ गर होइन, यहाँ सर्च गर, यहाँ सर्च गर, च्यान्टे युट्युब च्यानल सर्च गर छिटो।
भयो।
ए हो, त्यहाँ गएर त्यो भिडियो हेर्ने, बुझिस् नि? अबदेखि
हुन्छ।
1500जना साथीहरूलाई ट्याग गरेर पोस्ट गर होइन, सबजना लिङ्क सेयर गरिदिए, कपी पेस्ट गरिदिए, बुझिस्? ल हो त्यही हो।
ओइ च्यान्टे, भोलि काममा जाने होइन?
के काममा भाइ?
जाली हाल्ने काम।
के तेरो दाइ जाली लाउने मान्छे जस्तो देखियो? तेरो दाइ युट्युबर हो बुझिस्। अबदेखि यो जाली लाउने भन्ने काम तेरो दाइले भन्ने होइन बुझिस्।
ल सरी।
ए ल ल जाऊ, ल जाऊ, तेरो दाइ युट्युबर हो बुझिस्। हेलो प्रिदेव दाइ होइन?
हो।
दाइ बिग फ्यान, बिग फ्यान, एउटा भ्लग बनाउनु ल, मेरो भिडियो मेरो युट्युबमा भ्यू चाहिँ आइरहेको छैन। हेलो दा, hello guys, welcome to my new video होइन। मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। यहाँ मैले आज चाहिँ प्रिदेव जोशीलाई भेटेको छ होइन। दाइ केही भन्न चाहनुहुन्छ मेरो भ्युवरहरूलाई?
होइन, नभनौँ।
दाइ प्लिज यो त्यो एउटा भिडियो, यो भिडियो चाहिँ म युट्युबमा हाल्छु ल। यो भिडियो हाल्यो भने यो भ्यू चाहिँ आउन सक्छ क्या।
तल हाल मुजी।
ल दाइ होस् त, हस् त, thank you दाइ, thank you, thank you. यो भिडियो हाल्छु। हेलो साथीहरू, आज मैले प्रिदेव जोशीलाई भेटेको छ होइन। प्रिदेव जोशीले मलाई आज भिडियो चाहिँ युट्युबमा हाल्न अनुरोध गरेको छ र म एकदम खुसी छु यो भिडियो युट्युबमा हाल्न पाउँदाखेरि। तपाईँहरूले यो भिडियो चाहिँ हेरेर साथ सपोर्ट दिनु होला होइन। अब आज त प्रिदेव जोशीलाई भेटेँ, भिडियो हालेपछि त कसो भ्युज नआउला यार। अब एकटा हो सुन त, तेरो दाइले प्रिदेव जोशीलाई भेटिसक्यो नि। अँ तेरो दाइकोमा आज कति 2 सब्सक्राइब पुगिसक्यो, 2।
अच्छा।
अब केही दिनमा 1 मिलियन पुग्छ हेर है, चिन्ता नगर। ल ल मेरो तर्फबाट पार्टी दिउँला तिमीहरूलाई, चिन्ता नगर न। ल केटा ल, च्यानललाई सब्सक्राइब गरिदिए भन्न है सबैजनालाई मेरो तर्फबाट। ल ल ल ल ल ल ओके ल केटा ल पार्टी ल मेरो तर्फबाट। साला युट्युबबाट पैसा यस्तो यस्तो जग्गा पैसा त कति कमाउला कमाउला नि होइन। युट्युबमा भिडियो चाहिँ भाइरल चाहिँ होस् न। हेलो दाइ।
हजुर भाइ।
बिग फ्यान, तपाईँ टोन्डे गेमर होइन?
हो।
तपाईँको बिग फ्यान है दाइ म।
Okay.
Hello welcome to my guys, आज मैले नयाँ अर्को सेलिब्रेटीलाई भेटेको छ होइन। उहाँ चाहिँ हुनुहुन्छ नेपालको सबभन्दा ठुलो युट्युबर, लाइभ स्ट्रिमर, गेमर टोन्डे गेमरजी हुनुहुन्छ होइन। उहाँको साथमा छु म, अनि मेरो भिडियोलाई हेरेर साथ सपोर्ट दिनु होला है केटाहरू। ल अनि दाइ के तपाईँ के चिया नास्ता के खानुहुन्छ?
ल धेरै नाटक नगर्नु मुजी।
मुजी नभन्नु न दाइ यार, तपाईँ कस्तो यार, बिग एउटा सेल्फी लिउँ न ल।
ल भाइ।
ल यो चाहिँ थम्बनेलको लागि है, तपाईँको फेस देखेपछि भिडियो नै आउन सक्छ नि त, ए भ्युज आउन सक्छ है, सरी है। हामीले चाहिँ ठुलो डान्स प्रोग्राम ल्याएछ, यहाँ हाम्रो साथमा हुनुहुन्छ नेपालका ठुलो डान्सर सरोज प्रजा र म आज डान्स गर्न जाँदैछु। अब डान्सको भिडियो है त। ल ल।
माया हृदय खोलेर के हुन्छ, खोल माया हृदय खोलेर के हुन्छ र मसित बोले हृदय।
जति नै भिडियो बनाए नि भाइरल नै भएन, सायद क्यामेरा ल्यापटपहरू राम्रो राम्रो भिडियो क्वालिटी नभएर होला। अब गाउँमा अलि पैसा भएको मान्छेलाई गएर ऋण माग्छु, त्यसपछि क्यामेरा र ल्यापटप किनेपछि त भाइरल भइहाल्छ नि। अब ऋण पो कसलाई माग्ने होला? ए छ नि हाम्रो एउटा एकजना दाइ सबैले पढ्दा उहाँले नै हो सहयोग गर्ने। अब ऋण माग्न जान्छु, त्यहाँबाट ल्यापटप किनेर मोबाइल किनेर आइफोन किन्छु, क्यामेरा किन्छु, त्यहाँबाट त भिडियो त भाइरलको भाइरल। दाइ मलाई अलिकति पैसा मिलाइदिनु न।
दिन त हुन्थ्यो भाइ, तर मसँग नि अहिले छैन।
त्यस्तो नभन्नु न दाइ, प्लिज क्या हेल्प गरिदिनु न, के म तपाईँलाई काम लाग्दैन?
नि अहिले
पछि भाइरल भएर होइन पैसा धेरै भयो भने म तपाईँको एकको 10%ले तिर्छु क्या ब्याज। बरु तपाईँले पत्याउनुहुन्न भनेर मैले लालपुर्जा सुद्धा लिएर आएको छु त, यो राखेर भयो भने दिनुहुन्छ नि।
भएको भए त।
छ होला, तपाईँले त्यो चिन्ता नगर्नु न, म तपाईँको तिर्छु क्या। मैले तिर्न सकेन भने यो छ त, यसले उठ्दैन तपाईँको पैसा।
अनि तँलाई पैसा चाहिँ कति चाहिएको?
धेरै धेरै होइन दाइ, जम्मा 5 लाख जति गरिदिनु न दाइ है।
5 लाखले के गर्ने हो त्यस?
ल्यापटप स्यापटप क्यामेरा किन्दाखेरि 5 लाखले पनि पुग्दैन दाइ भन्ने हो भने।
हुन्छ मिलाएर दिउँला नि। ल अब यहाँ साइन गर अनि दायाँ बायाँ ल्याप्चे गर।
खोइ कहाँ गर्नुपर्ने हो दाइ?
यहाँ।
खै एकछिन है यसमा। ल दाइ ल, अब के यो राख्नुपर्ने हो कि?
राख्नुपर्छ। ल यो चेक छ, पर्सिको दिनतिर हुन्छ होला।
ए हस्, thank you दाइ, हस् thank you, thank you है दाइ।
Many months later.
Hello guys, welcome to my vlog होइन। मेरो नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। मैले चाहिँ आज तपाईँहरूको लागि भनेर एउटा यस्तो सरप्राइज लिएर आएको छ, यस्तो सरप्राइज होइन, तपाईँहरूले यो देखेर चाहिँ अचम्म मान्नुहुनेछ। ल हेर्न सक्नुहुन्छ साथीहरू होइन, सरप्राइज चाहिँ यस्तो रहेछ हाम्रो होइन। टक्क लाएर आज चाहिँ मैले आइफोन 14 प्रो म्याक्स ल्याएको छु साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब यसबाट भिडियो बनाएपछि तपाईँहरूले दिनदिनै राम्रो राम्रो कन्टेन्टहरू देख्न सक्नुहुन्छ होइन, तपाईँहरूले चिन्ता नगर्नुहोस्। अब यो आइफोन 14 प्रो म्याक्सबाट भिडियो बनाएर हालेपछि त कसो भाइरल नहोला है। केटा सुन त, एक हप्ता लागि होइन गाउँभरिको पुरा मोबाइलहरू उठाएर लिएर आऊ ल भाडामा, 500-500 दिन्छु भने दिनको 500-500ले एक हप्ताको लागि उठाएर लिएर आऊ ल। किन किन भनेर नसोध्न, खुर्क ल्याए भनेपछि लिएर आइज न ल केटा, ल ल लिएर आइज है ल। ल केटा, यो सबै फोनमा एक हप्ताको लागि च्यान्टे युट्युब च्यानलको भिडियोहरू रिप्ले हुने गरी सबै भिडियोहरू प्ले गरिराख्छ, अनि वाच टाइम र भ्युज बढ्छ, त्यहाँबाट त पैसा त मालामाल आफै आइहाल्छ नि।
के भयो केटा, पुरा निराश भएर आउँछ त।
हेर्न युट्युबै डिलिट भयो यार, युट्युब च्यानल डिलिट गरिदियो युट्युबले। छे, मैले यो भिडियो यस्तो गर्नु पर्ने थियो, नहुने थियो क्या, प्ले गर्नु नहुने थियो क्या। छे।
के हो भाइ, ऋण लिएपछि बिर्सिने?
होइन क्या दाइ, मैले त्यो फोनहरू चाहिँ किनेँ आइफोनहरू होइन, तर पैसा के अरे भिडियो चाहिँ भाइरल नै भएको छैन कि। अब केही समय पर्खिन, अब भइहाल्छ नि।
आजदेखि तेरो घर लिलामी भयो।
त्यस्तो नगर्नु न दाइ यार, सरी क्या दाइ, त्यस्तो नगर्नु न दाइ प्लिज, दिनु न दाइ।
तेरो घर लिलामी भयो। आजदेखि तेरो घर खाली गर।
त्यस्तो नभन्नु न दाइ प्लिज।
मन पनि नेपालमा पाक पाइ।
6 months later.
ओइ मुजी, के भयो? खुब युट्युब युट्युब भनेर उफ्रिन्थिस् त।
दाइ मलाई पनि काममा लाग्नु न ल, अबदेखि म त्यो युट्युब सुट्युब भनेर केही पनि उयो गर्दैन क्या ल।
के युट्युबमा भिडियो हालेर खुल्क्याइस्?
होइन क्या दाइ, म युट्युबमा अरूले लाखौँ करोडौँ कमाएको भिडियोहरू देखेँ, त्यही भएर मैले नि कमाइ हुन्छ है भनेर युट्युबमा भिडियो हालेँ, तर केही पनि भएन क्या। अबदेखि अरूको देखासेखी गरेर युट्युब तथा अन्य सर्टकट माध्यमबाट पैसा कमाउँछु भनेर म आफ्नो जीवन घर परिवारलाई बर्बाद गर्न चाहन्न। Thanks for watching this video. यो भिडियोबाट बुझाउन खोजेको कुराहरू हजुरहरूले बुझ्नुभयो होला, तर हामीले उठाउन खोजेको कुरा चाहिँ यो हो भने अरूले घोडामाथि चढ्यो भनेर आफू धुरीमाथि चढ्नुहुन्न भन्ने उखान छ नि, त्यही अनुसार अरूको देखासेखी नगरौँ। अरूले यो लायो त्यो लायो, अरू यस्तो ठाउँमा गयो त्यस्तो ठाउँमा गयो, आफ्नो पैसा छ, आफ्नो औकात छ, आफ्नो गर्न सक्ने छ गरौँ होइन, छैन आफू जे छ त्यसमै चित्त बुझाएर बसौँ। अन्यथा यो भिडियो चाहिँ जस्ट इन्टरटेनमेन्टको लागि बनाएको थियो होइन। त्यही हो साथीहरू, ल भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हाम्रो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर एउटा कमेन्ट गर्नु होला र अर्को चाहिँ कुन के टपिकमा भिडियो बनाउँदा राम्रो हुन्छ भनेर तल कमेन्ट गर्नु होला।